शासक वर्गको जमिन विस्तार गर्ने र त्यसबाट कुतसुल गर्ने एउटा चाहना त्यो थियो। अर्को आन्तरिक चाहना के थियो भने त्यति बेला सुगौली त्यो जुन 1700 भनौँ 18औँ शताब्दीको अन्त्यको कालखण्ड भनेको अमेरिकामा पनि भर्खर स्वतन्त्रता भएको 1776मा अमेरिका स्वतन्त्रता भएको हो र फ्रान्सेली क्रान्ति पनि 1789मा भएको हो। त्यसैले नेपालको राज्य पृथ्वीनारायण शाहको नेतृत्वमा राज्य बन्नु र उता नेपोलियनको नेतृत्वमा चाहिँ त्यहाँ युरोपमा चाहिँ ठुलो एउटा क्रान्ति हुनु सँगसँगै जस्तो बेला थियो त्यो। त्यसले त्यो भनेको थियो भने एउटा व्यापारिक पुँजीको चाहिँ युग थियो त्यो। औद्योगिक क्रान्ति बनिसकेको थिएन, भर्खर हुँदै थियो, तर चाहिँ व्यापारिक पुँजीको युगमा तपाईँले एउटा ठाउँबाट अर्को ठाउँमा व्यापार गर्न जानुको निम्ति 10 ठाउँमा 50 ठाउँमा कर लाग्यो भने तपाईँले मुनाफा कमाउनुहुन्न। ती नेपालका 60वटा राज्यसम्म व्यापारीहरूले चाहिँ व्यापार गर्न जाँदा जुन विभिन्न ठाउँमा कर तिर्नु पर्थ्यो, त्यस कारणले गर्दाखेरि एउटै राज्य हुँदाखेरि एक ठाउँतिर पुग्थ्यो। त्यसैले त्यो जुन भर्खरै फस्टाउँदै गरेको जुन व्यापारिक पुँजी थियो, पुँजीवाद थियो, त्यसले चाहिँ एउटा केन्द्रीकृत राज्यको माग गरिरहेको थियो, त्यो उपयुक्त थियो। दोस्रो कारण त्यहाँनिर थियो र तेस्रो कारण अङ्ग्रेजहरूले चाहिँ जुन छरछिमेकबाट चाहिँ साना राज्यहरूलाई मिच्दै जुन आफ्नो उपनिवेश विस्तार गरेका थिए, नेपाललाई चाहिँ साना साना राज्य एक्लैले त टिकाउन सक्दैन थिए। त्यसैले एउटा बलियो केन्द्रीय राज्य बनाएर मात्रै नेपालको चाहिँ स्वतन्त्रताको रक्षा हुन सक्थ्यो। यी ऐतिहासिक कारणले गर्दा केन्द्रीकृत र एकात्मक राज्य त्यति बेला बनेको थियो। र अहिले 250 वर्षपछि हामी कहाँ आयौँ भने समाज त फेरि त्यही ठाउँमा त रहँदैन। आन्तरिक रूपमा पनि जुन हिजोको व्यापारिक पुँजी थियो त्यो एउटा औद्योगिक पुँजीको रूपमा विकास हुँदै गइरहेछ, त्यसमा उद्योग धन्दा आदि फस्टाउँदै गएका छन्। र सौभाग्यले हाम्रो विनोद चौधरीजी नेपालको पहिलो खरबपति हुनुभएको छ, बिल गेट्स भनिदिनु भयो होइन, यो नेपालको बिल गेट्स उहाँ बन्नुभएको छ भने यही क्रममा हुनु भएन हो, उहाँ आफ्नै उसमा भएको हो नि, फेरि उहाँ बाबुबाजेको पाला नि होइन, फेरि उहाँ त आफ्नै पुस्तामा खरबपति हुनुभयो उहाँ। भने यो सम्भावना नेपालमा बनिरहेको छ भने पुँजीको यस्तो एउटा विस्तार बनिरहेको छ। र त्यसले गर्दाखेरि अब हिजोकै त्यो सामान्य जमिनको विस्तार गरेर अब हुँदैन, अब त बजारको विस्तार, उद्योग धन्दाको विकास, पुँजीको चाहिँ गर्ने त्यो ढङ्गको अवस्थामा हामी अहिले पुगेका छौँ। त्यसैले पुँजीको विकासको आवश्यकताले के माग गर्छ त भन्दा म अब आउनु खोजेको कहाँ हो भने तपाईँहरू साथीहरूलाई कुरा सुन्दा के लाग्यो भने संघीयताले पुँजी र व्यापारको आर्थिक विकासमा बाधा दिन्छ जस्तो तर्क साथीहरूले गर्नुभयो। म धेरै उद्यमी व्यवसायी साथीहरू देखिरहेको छु। मेरो कमन सेन्सले के भन्छ भने म पनि अलिकति राजनीति अर्थशास्त्र थोरै अलिकति स्वाध्ययन गर्ने मान्छे हुँ, त्यत्रो प्राविधिक अध्ययन त होइन। त्यसले के भन्छ भने पुँजीको विकासको निम्ति दुई तिनवटा कुरा चाहिन्छ। एउटा म त्यो तपाईँले खालि रिमाइन्ड मात्रै गराएँ, एउटा त पुँजी भन्नु पऱ्यो जो अतिरिक्त कृषि लगायतका व्यापार लगायतका क्षेत्रबाट चाहिँ मनी भ्यालु जुन बनिया हुन्छ त्यसलाई तपाईँले उत्पादनशील काममा लगानी गर्नुको निम्ति पुँजीपतिहरूको हातमा त्यो केन्द्रित हुनु पर्यो। हामी जस्ता चाहिँ कमाउने खानेको हातमा भएर हुँदैन, तपाईँहरू जस्ता कमाएर लगानी गरेर मुनाफा कमाउनेहरूको पुँजीपतिको हातमा चाहिँ पुँजी केन्द्रित हुनु पर्यो, एउटा पुँजीपति वर्ग चाहिन्छ। दोस्रो चाहिने भनेको श्रमिक हो, किन श्रम नभइकन त धनको उत्पादन हुँदैन। त्यसैले हाम्रा जुन श्रमिकहरू चाहिँ गाउँमा खेतीपातीमा टाँसिएर जुन बसेका छन्, 3 महिना काम गर्छन्, 9 महिना चाहिँ हल्लिएर जुन बस्छन्, जुवा तास खेलेर जुन बस्छन्, त्यस्तो खालको श्रमिक होइन कि अब त्यो पूर्ण मुक्त भएको र आफ्नो चाहिँ राम्रो ज्यालाको निम्ति जहाँ पनि गएर चाहिँ श्रम बेच्न सक्ने त्यस्तो खुला एउटा फ्री लेबर दोस्रो चिज हामीलाई चाहिन्छ। र तेस्रो भनेको चाहिँ डिमान्ड चाहियो, वस्तु लगेर बेच्नु पर्यो, त्यसको निम्ति हामीलाई बजार चाहियो। यो मुख्य तिनवटा कुरा भएपछि बल्ल औद्योगिक र पुँजीको चाहिँ एउटा विकास हुन्छ। र नेपालमा अहिले हामी यहाँ पुग्दाखेरि पुँजीवादी युगतिर गइरहेका छौँ। अहिले हामीले विकास गर्ने भनेको पुँजीकै विकास हो। अब कस्तो प्रकारको पुँजी त्यो बहसतिर नजाउँ, हाम्रो तिनीहरू थोरै जोडकोणका अन्तरहरू छन्। हाम्रो काङ्ग्रेस, एमाले, माओवादी र लगायतका बिचमा अलिकति अन्तर भनेको पुँजीवादको विकास गर्ने अन्तर छैन, तर कस्तो प्रकारको पुँजी, यो राष्ट्रिय औद्योगिक उत्पादनशील पुँजी कि अलि व्यापारभन्दा व्यापारमुखी पुँजी कि भन्ने विषयमा थोरै अन्तर हो, तर पुँजीकै विकास गर्ने हो भन्नेमा अहिले अन्तर छैन। त्यसैले पुँजीको विकासको निम्ति यो उद्योग धन्दाको विकासको निम्ति जुन तिनवटा कुरा चाहिँ चाहिन्छ, त्यसको निम्ति नेपालको एकात्मक हिजोको जुन राज्य छ, काठमाडौँ केन्द्रित जुन राज्य छ, त्यो बाधक बनेको छ। त्यसैले नेपाललाई अब हामीले विकास छिटो विकास गर्ने हो भने, उद्योग धन्दा र पुँजीकै विकास गर्ने हो भने हामीले राज्यलाई चाहिँ फेडरेट गर्नु चाहिँ अथवा सङ्घीयतामा लैजानु आवश्यक छ भन्ने हो। त्यसैले यो त्यत्तिकै दुर्भाग्य कहाँ भइरहेछ भने हामीले पहिचान र सामर्थ्यका दुईटा आधार सर्वसम्मतिले स्वीकार गरेका हो। साथीहरूले यहाँबाट उ गर्नुभयो, यसो पनि नगर्नु भन्छु मैले। मैले बुझेअनुसार जुन त्यो समितिको प्रतिवेदन छ र आयोगको प्रतिवेदन छ, ती सबै राजनीतिक दलका मान्छे त्यसमा सहभागी छन्। त्यसमा सामर्थ्यका 5 आधार र पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार जुन छन् त्यसमा सर्वसम्मति छ, त्यहाँ कसैको विमति नोट डिसिसन छैन त्यसमा, अरू अरू कुरामा हो। त्यसैले त्यसमा हामीले स्वीकार गरिसक्यौँ।
पहिले संविधान सभाले गर्यो, अहिले पनि गर्यो र त्यसैको आधारमा अब हामी चाहिँ फेडरल युनिटहरू हामी बनाउँदैछौँ। त्यसैले त्यहाँ तपाईँहरू फेरि बहस नगर्नु भन्ने मेरो आग्रह हो। कुनमा बढी जोड भने पनि त्यहाँ त्यो पनि क्लियर गरेको छ। यो दुवै हुन् र मुख्य भन्ने कुरो छ, सहायक रूपमा मुख्य पहिचान हो, सहायक सामर्थ्य हो भन्ने कुरो क्लियर भइसकेको छ त्यहाँ। त्यसले फेरि त्यहाँ कुन हो भन्न थाल्नुभयो भने त्यसले अनावश्यक विवादतिर धेरै लिएर जान्छ, त्यो पनि नगरौँ भन्छु मैले। तर त्यसो भन्दा तर पहिचान भने एउटा एक्सट्रिम कहाँ भइरहेछ भने एक पक्षले पहिचानै सबै थोक हो भने अर्को सामर्थ्य पनि हो भन्ने बिर्सिरहेछ। खालि पहिचान पहिचान मात्रै, पहिचान पनि कस्तो पहिचान, सांस्कृतिक खालको वेशभूषा कस्तो लुगा लाउँछ, त्यो कस्तो खानपान, त्यो पहिचान के अर्थ रहन्छ भन्नुहोस् त? लौटी लाएर हिँडेर कि प्यान्ट लाएर हिँडेर त्यसो त के अर्थ हुन्छ? त्यसले त्यो पहिचान होइन। पहिचान भनेको तपाईँको भाषिक पहिचान हो मुख्य रूपमा। त्यो भाषिक र जातीय रूपमा तपाईँलाई जसरी उत्पीडन गरिएको छ त्यो खालको पहिचान, त्यो अधिकार चाहियो भन्ने पक्षमा हो मैले बुझेको। पहिचान भनेको त्यसलाई हो। र भाषिक रूपमा समस्या कस्तो हुन्छ भने कुनै पनि एउटा जातिको आफ्नो एउटा भाषा हुन्छ, समुदायको एथनिकको जुन एउटा भाषा हुन्छ, त्यसमा कम्युनिकेट गर्दा उसलाई जति सजिलो हुन्छ, बन्द व्यापार गर्नकै निम्ति पनि तपाईँहरूले आफ्नो भाषामा गएर बन्द व्यापार गर्नु, कम्युनिकेट गर्न पाउनुभयो भने तपाईँलाई सहज हुन्छ। त्यो गर्न नसक्दा अप्ठ्यारो हुन्छ। किन चाइनिजहरूलाई यो अङ्ग्रेजीहरूसँग गरेर बडो क्रेज भइरहेको थियो अङ्ग्रेजी सिक्नको निम्ति, किन पश्चिमाहरूसँग पहिले त आफ्नै उसमा मात्रै गरे, बन्द व्यापार अहिले पश्चिमासँग गर्नु परेको छ, अङ्ग्रेजी उनीहरू पढ्न छन्। हामीलाई सुविधा के छ भने भाइ अङ्ग्रेजीमा पढिरहेका छौँ, तर हाम्रै यहाँ विभिन्न यति धेरै भाषाभाषी जातिहरू छन्, 59 60 त हाम्रा चाहिँ विभिन्न भाषा र छन्, जाति छन् भन्ने हामीले स्वीकार गरिसकेका छौँ भने तिनीहरू बसेका घन सघन जुन बसोबास भएका क्षेत्रहरू छन् ती ठाउँमा ती मान्छेले आफ्नै भाषामा पढ्न लेख्न पाए, बन्द व्यापार गर्न पाए भने र तिनको उत्पादनशीलता बढी हुन्छ। त इकोनोमिक कोणबाट पनि तपाईँले हेर्नुभयो भने जस्तै यहीँ छेउमा नै तपाईँ चेपाङहरू यहीँ बस्ती छ, चेपाङहरू झन्डै 1 लाख जति तिनीहरूको 60 70 हजार कति जनसङ्ख्या छ, 4वटा जिल्लामा विभाजित छन् चेपाङहरू, धादिङ, गोर्खा, चितवन, मकवानपुर गरेर। त्यसलाई एउटै क्लस्टर बनाइदिएको भए त्यो एउटै जिल्ला बन्न सक्थ्यो नि। त्यो भएको भए त के हुन्थ्यो, उनीहरूले त्यहाँ आफ्नो एउटा भाषा, त्यहीँ चेपाङ भाषाको चाहिँ एउटा स्कुल बनाइदिने, चेपाङका बच्चाले स्कुल त्यसमा पढ्थे उनीहरूले, र त्यो ढङ्गको एडमिनिस्ट्रेसन युनिट त्यो बनिएको भए त्यहीँ आफैले चाहिँ शासन सत्ता चलाउन सिक्थे। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ आर्थिक विकास छिटो भएर जान्थ्यो नि। त्यसै भएको हुनाले यो पहिचान भन्ने विषय चाहिँ आर्थिक विकासबाट टाढा त्यहाँनिर छैन। तर खालि एक थरीले चाहिँ यो पहिचान भाषिक लगायतका आफ्नो जुन यो मनोवैज्ञानिक जुन बनोट, साइकोलोजिकल बनोटको जुन एउटा पक्ष हो त्यसलाई छोडेर खालि वेशभूषा र खानपानको पहिचानपट्टि चाहिँ अलिकति केही मान्छेले तन्काइदिएको हुनाले त्यहाँ अलिकति विकृत भएकै हो। त्यसले यसमा तपाईँ हामी स्पष्ट हुन जरुरी छ। त्यसले पहिचान र सामर्थ्य भनेका कुरा यी अन्तर सम्बन्धित हुन्, यी अर्का विरोधी होइनन्। यसमा ट्रेड अफ गर्ने यिनीहरू कम्प्लिमेन्ट्री कुरा हुन्। र तपाईँले पहिचान दिनुभयो ती मानिसहरूलाई भनेको त भाषिक पहिचान अथवा उनीहरूको जुन क्लोज निट क्लस्टर छ त्यसैलाई उसले एउटा एडमिनिस्ट्रेटिभ युनिट बनाएर उनीहरूलाई स्वायत्त त्यहाँ एउटा शासन दिनुभयो भने उनीहरूले शिक्षा, स्वास्थ्य लगायतको जुन अधिकार त्यहाँ आफूले पाउँछन्, त्यसले तिनीहरूको चाहिँ एउटा विकास हुन्छ र त्यसले पुँजीको विकासमा आउँछु। पुँजीका जुन तिनवटा जुन कुराहरू आउँछन् त्यसमध्येमा चाहिँ तपाईँले एउटा उत्पादकत्व बढ्छ, उसले आफ्नै भाषामा पढ्न लाग्यो भने त्यो सम्बन्धी भाषाको मान्छेले राम्रोसँग पढ्छ। मलाई तपाईँलाई उदाहरण दिन चाहन्छु, म आइएससी पढ्दाखेरि, म तपाईँलाई थाहै छ पढाइमा राम्रै थिएँ म, तर मसँग आइएससी पढ्दाखेरि एकजना नेवार महिला थिइन् यहाँ रिता प्रधान भन्ने, तिनी सेकेन्ड हुन्थिन् तिनी, यो चाहिँ सेन्ट मेरिजमा पढेको, एउटा अङ्ग्रेजी पनि हामीभन्दा खर्र फर्र बोल्न जान्ने, तर तिनले अङ्ग्रेजी र नेवारी बाहेक तिनी नजान्ने बिचरा। नेपाली कम्पलसरी नेपाली थियो, अनि त्यो कम्पलसरी नेपाली तिनलाई नआएर बल्ल बल्ल पास हुन्थेन बिचरा, तिनी सेकेन्ड हुन्थेन बडो मुस्किलले, तिनी अरूमा एकदम राम्रो, तर नेपाली तिनले ट्युसन पढ्दाखेरि पनि बल्ल बल्ल पास हुन्थ्यो नि तिनी क्या। भने तिनले आफ्नै भाषामा नेवारीमा पाएको भए त ल्याउँथ्यो, राम्रै गर्थेन होला नि तिनले। मैले त्यस कारणले पनि मैले के भनेको हो भने सम्बन्धित आफ्नो भाषामा नै ती मान्छेहरूले पढ्न लेख्न पाए भने उनीहरूको चाहिँ मानसिक विकास छिटो हुन्छ, उनीहरूको त्यसले गर्दा श्रमको श्रमशीलता चाहिँ उत्पादकत्व बढ्छ र त्यसले आर्थिक विकासलाई मद्दत गर्छ भन्ने एउटा पाटो। त्यसैले यो पहिचान भन्ने कुरो चाहिँ आर्थिक विकासको बाधक छ भन्ने तपाईँले बुझिदिनु भएन। पहिचान र सामर्थ्य यी आपसमा जोडिएका विषय छन्। अर्को पाटो फेरि के हो भने नेपालको अहिलेको जुन पछिल्लो पनि तपाईँले ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू बनाएको छ, थुप्रै जुन अध्ययनहरू छन्, त्यसले के देखाएको छ भने यो नेपालको जुन विकासमा असमानता छ, एउटा त क्षेत्रीय असमानता छ, काठमाडौँ लगायतका केही क्लस्टरहरूमा विकास केन्द्रित छ, अर्को यो समूहगत रूपमा जातीय रूपमा पनि असमानता छ। त्यो इन्डेक्स तपाईँले हेर्नुभयो भने आर्यखास जातिका मान्छेहरूको र उसका नेवार, थकाली लगायतका केही मानिसहरू चाहिँ अलिकति अगाडि छन् भने बहुसङ्ख्यक जनजातिका जुन क्लस्टर इलाकाहरू छन् त्यहाँ गरिबी बढी छ। त्यहाँ शिक्षा स्वास्थ्य सबैको स्तर तपाईँले त्यो हेर्नु एकदम पछाडिको अवस्था छ। त्यसैले जहाँ बढी गरिब हुन्छ तपाईँले आर्थिक विकास गर्नुको निम्ति विनोदजीले चाउचाउ उत्पादन गर्नुहुन्छ, एकदम टाटपल्टिएको चाहिँ मान्छे चेपाङले कहाँ तपाईँ चाउचाउ किन्छ भन्नुहोस् त। तपाईँको चाउचाउ एउटाले 15-20 रुपियाँ कति पर्छ, त्यसलाई किन्नको निम्ति त्यो क्रय क्षमता हुनु पऱ्यो नि त, डिमान्ड क्रिएट हुनु पऱ्यो नि, इफेक्टिभ डिमान्ड। मान्छे सङ्ख्या मात्रै त भएन। तपाईँले यहाँ चाउचाउ उहाँदेखि कटाएर त ल्याउनुहुन्छ, बिचरा त्यो चेपाङ कतिजना चेपाङले किन्न सक्ला तपाईँ भन्नुहोस् त। त्यसले तपाईँको बजार विस्तार गर्ने हो भने ती जुन त्यस्ता पिछडिएका गरिब त्यस्ता क्षेत्रहरू हुन् तिनमा चाहिँ तपाईँले केन्द्रित गरेर उनीहरूलाई आफ्नो स्वायत्तता दिनुभयो, अधिकार दिनुभयो, शिक्षा स्वास्थ्य त्यहाँ गर्न पाए, विकास आफ्नै ढङ्गले साधन स्रोत प्रयोग गर्न पाए भने उनीहरू सक्षम हुन्छन्, उनीहरूको क्रय शक्ति बढ्छ, इफेक्टिभ डिमान्ड बढ्छ र त्यसले गर्दा तपाईँले उत्पादन गरेको वस्तुहरू बढी बिक्री हुन्छ। यसरी बजारको विस्तार हुन्छ। त्यसैले यो संघीयताको अवधारणा आएकै, नेसन स्टेटको अवधारणा आएकै पुँजीवादको विकासको चरणमा हो। यसलाई तपाईँ हामीले नबिर्सौँ। तपाईँहरू धेरै मभन्दा यो सबै जानकार मान्छेहरू हुनुहुन्छ। युरोपमा किन नेसन स्टेटको अवधारणा किन आयो भन्नुहोस् त, पहिले किन थिएन? नेसन स्टेट अवधारणा किन आयो भने सुरुको चरणमा पुँजीले अलिकति सुरक्षित बजार खोज्छ, प्रतिस्पर्धा गर्न त सक्दैन। हामी जस्तै पुँजीले किन भारत र चिन गर्न सकेका छैनौँ भन्नुहोस् त? हाम्रो उद्योग धन्दाहरू त किन फटाफट चाहिँ बन्द हुने र भारतबाट आएका ठुला उद्योगले किन हाम्रो चाहिँ खाइरहेको छ हामीलाई भन्नुहोस्? किन हाम्रो क्षमता उत्पादक त्यो कम हुन्छ, इकोनोमी स्केलले त्यहाँ काम गरिरहेको हुन्छ। त्यसले गर्दा पुँजीवादको अथवा उद्योग धन्दाको विकासको सुरुको चरणमा हामीलाई सुरक्षित बजार चाहिन्छ, आफ्नै बजार चाहिन्छ। त्यसैको निम्ति नेसन स्टेटको अवधारणा चाहिँ अगाडि आएको। तर जब पुँजीको जो विकास हुँदै जान्छ, पुँजीवादको जो विकास हुँदै जान्छ, ठुलो पैमानामा जब तपाईँले विकास गर्न थाल्नुहुन्छ, त्यसपछि त्यो हिजो तपाईँले आफूले सिर्जना गरेको जो नेसन स्टेटको बाउन्ड्री र ब्यारियर हो त्यो साँघुरो हुन थाल्छ तपाईँलाई। त्यसपछि माथिल्लो चरणमा पुगिसकेपछि अति नेसनल स्टेटको बाउन्ड्रीलाई भत्काएर अनि मान्छे ट्रान्स बाउन्ड्रीतिर मान्छेहरू जान्छन् र ठुलो युनियनतिर मान्छेहरू जान्छन्। युरोपकै घटना हेर्नुहोस् न, नेसन स्टेट र यो अवधारणा आएको युरोपबाट हो। कुनै कालखण्डमा जर्मनीको आफ्नो भाषा, फ्रान्सको आफ्नो भाषा, स्पेनको आफ्नो भाषा आदिलाई केन्द्रित बनाएर उनले राज्य बनाए, किन त्यसो गरेर त्यहाँको पुँजीको विस्तार, बजारको विस्तारलाई उनीहरूलाई सजिलो हुन्थ्यो। त्यो गरेकै हुनु ठुल्ठुलो युद्ध त्यहीँ भएको हो नि त। उनीहरू पनि लडे, युरोपमा जति लडाइँ कहाँ भयो भन्नुहोस् त? फ्रान्स र जर्मनी जति लड्ने र चाहिँ फ्रान्स र बेलायत जति लड्ने कसले गरे? तर अहिले आएर किन फेरि युरोपियन युनियन बनाएको छ उनीहरू भन्नु? 200 वर्षपछि आएर उनीहरू आफै चाहिँ एउटा फेरि मार्केट हुँदै अब युरोपियन युनियन एउटै देश बनाउनुतिर उनीहरू गइरहेछन्। किनकि जुन ढङ्गको उनीहरूको विकास भयो, उद्योग धन्दाको पुँजीको जुन विकास भयो, पुँजीवादको विकास भयो, यो चरणमा अबलाई उनीहरूको राष्ट्रिय राज्यका सिमाना साँघुरा भए र हिजो बनेका जुन सङ्घकै अर्को रूप न राष्ट्रिय राज्यहरू बनेका भने त्यसलाई भत्काएर अब उनीहरू एउटा युनियन बन्नेतिर चाहिँ एउटै देश बन्नेतिर उनीहरू उद्यत भइरहेछन्। त्यसैले हामीले के बुझौँ, मैले अब तपाईँलाई यो धेरै व्याख्या नगरिकन के कन्क्लुजन भन्छु भने नेपालमा पनि हामीले यतिबाट संघीयतामा जान खोजेको पुँजीवादको जुन एउटा प्रारम्भिक विकासको अवस्था छ, यसको निम्ति जुन श्रमको उत्पादनशीलता बढाउनु छ, बजारको विस्तार गर्नु छ, भएको पुँजीको सञ्चय गरेर केन्द्रीकृत गर्नु छ, त्यसको निम्ति हामीले चाहिँ सङ्घीय राज्यमा चाहिँ जान हामीलाई आवश्यक छ। यो केही समय, म केही भने कति केही दशकभन्दा बढी जान्छ जस्तो मलाई लाग्दैन। विश्वमा जुन ढङ्गको ठुलो तीव्र एउटा विकास भएर गइरहेछ, त्यसले गर्दा युरोप जस्तो 200 वर्ष हामीलाई लाग्दैन। 10, 20, 2-3 दशकपछि नेपालमा जुन अहिले हामीले राज्य सङ्घीय राज्य बनाउँछौँ त्यो स्वैच्छिक ढङ्गले फेरि एउटा एकीकरणतिर एउटा युग चाहिँ आउँछ फेरि केही समयपछि। अब यो चाहिएन, अब पुग्यो, हामीलाई ठुलो बजार चाहियो भन्ने कुरो स्वतः त्यहाँबाट आउँछ। त्यसै भएको हुनाले यो प्रारम्भिक चरणमा सङ्घीयताको आवश्यकता छ। त्यसको निम्ति पहिचान र सामर्थ्यका आधार जुन हामीले बनाएका छौँ त्यो मूल रूपमा ठिक छ। त्यसैको आधारमा हामी सङ्घीयतामा जानुपर्छ, जानुहुन्न भन्ने कुरा छोड्नु, कति इकाइ धेरै थोरै भन्ने बहस किन गर्नु पऱ्यो भन्छु मैले। आवश्यकता जति बनाइदिए पनि हुन्छ, केही पनि फरक पर्दैन। कतिपयले अब हुन त हाम्रो केपीजीले अहिले ठट्टा पनि गर्नुहुन्थ्यो, अब कहाँ उसमा बाटोघाटै छैन, त्यहाँ चाहिँ अब चाहिँ घोडा चढेर चाहिँ गभर्नर घोडा चढेर जाने र भेडीगोठमा चाहिँ ऊ बनाउने भन्ने ठट्टा त उहाँले गर्नु, त्यो के फरक पर्छ? त्यो गर्दा हुन्छ के बिग्रिन्छ भन्छु मैले। 2-4 वर्ष 10-8 वर्ष हो, त्यसो बाटोघाटो बन्छन्, घरहरू बनाउन थाल्छन् र त्यसले अर्को ठाउँ लगिहाल्छ। र 2-3 दशकपछि अनि मान्छेले भन्छ अब हामीलाई यो हाम्रो राज्य चाहिँ अब हामी विकसित पनि सापेक्षतामा भयौँ, योभन्दा अगाडि जानको निम्ति अब हामीलाई ठुलो राज्य चाहिन्छ, फेरि युनियनतिर जानुपर्छ भन्न त्यही जनताले माग गर्छ। त्यसरी स्वैच्छिक ढङ्गले उनीहरू युनियनमा गए कति राम्रो हुन्छ, त्यो देशको राष्ट्रिय अखण्डता पनि बच्छ र जनताको चाहिँ एउटा एकता पनि बढ्छ, त्यसले विकास ल्याउँछ। त्यसै भएको हुनाले यति र उति भनेर तपाईँ हामीले टाउको दुखाउनु पनि जरुरत छैन। जनताले जति चाहन्छन् त्यो अहिले दिँदा हुन्छ।
सानो गोठ उसमै बसेर चाहिँ बैठक बसे के बिग्रियो? यो ठुलै भयो भने यो आइसिसिआई जस्तै चाहिन्छ भने के छ भन्नु त छैन नि। सानै एउटा घर बनाएर चाहिँ डेढ दुई हाम्रो जुन एसेम्ब्ली हुन्छ त्यो त 50-100 भन्दा बढीको त हामी बनाउँदैनौँ। त्यस्तो एउटा हल बनाएर त्यहाँ गरेर त भइहाल्छ। जस्तै अहिले गाविसहरूका जुन भवन छन्, सामुदायिक भवन छन्, त्योभन्दा अलिक ठुलो खालको एउटा सामुदायिक भवन बनाइदिए त पुगिहाल्छ। त्यसैले इन्फ्रास्ट्रक्चरै हुँदैन, बर्बाद हुन्छ, उत्पाद हुन्छ भनेर हामीले चिन्ता गर्नु पनि म आवश्यकता देख्दिनँ। यो एउटा चाहिँ खालि सापेक्षताको मैले एउटा कुरा गरेको हो। त्यसैले यति र उति भन्ने पनि नगरौँ, एउटा न्यूनतम क्राइटेरिया बनाऊँ जो बनेकै पनि छ। खासै जसको भाषा 1% भन्दा बढी छ तिनलाई चाहिँ हामीले स्वायत्त प्रदेश दिने र त्योभन्दा कम भएकाहरूको निम्ति स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र यस्ता बनाउने भन्ने पनि तय भइसकेको छ पहिले। भने त्यसमा जाँदा केही बिग्रने म केही पनि देख्दिनँ। त्यसै भए हुनाले साथीहरू मेरो आग्रह के हो भने यो संहिताको जुन अवधारणा आएको छ यो चाहिँ आर्थिक विकासकै कुरालाई केन्द्रमा आएको हो, यो एउटा पोलिटिको इकोनोमिकै पर्सपेक्टिभ हो। त्यसै भएको हुनाले त्यहाँ हामी जानुपर्छ र त्यहाँ जानको निम्ति एउटा ब्रड एउटा नेसनल कन्सेन्सस बरु कसरी बनाउने, तपाईँहरू उद्यम व्यवसायी साथीहरूले सङ्घीयता चाहिँ यो विकासको बाधक बन्छ भन्ने सोचिदिने होइन। सङ्घीयताले विकासलाई मद्दत पुर्याउँछ, सहयोग पुर्याउँछ, तीव्रता दिन्छ। अहिलेको चरणमा भन्छु, फेरि अहिले तत्काललाई केही दशकलाई र केही दशकपछि सबै विनोद चौधरी त छैनन् नि। तपाईँ हेर्नु उद्योग भन्नु त सानसाना उद्योग धन्दा खोल्ने मान्छे आफ्नै अलिकति बजार भइदिए हुन्थ्यो। त्यहाँ भन्ने त्यहीँ हाम्रो कति बिस्कुट यहाँ बन्थे, पहिले भने त टुथपेस्ट हाम्रो आफ्नै बन्थ्यो र त्यो थियो नि त। पछि कुन कुन आयो प्रतिस्पर्धा गर्न सक्ने ती बन्द भए। यो त यथार्थ हो नि, तपाईँ पो प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। बाहिर लगानी गरेर यहाँका सबै पुँजीपतिले त सक्दैनन्। तिनीहरूले त सानो बजार आफ्नो अलिकति बिस्कुटको चाहिँ आफ्नै हो भने ती सानो बिस्कुट फ्याक्ट्री खोल्ला त्यहाँ कर्णालीमा, त्यो आफ्नो बजारमा त बिस्कुट बेच्छ त्यसले, सलाइको एउटा फ्याक्ट्री त्यसले त्यहाँ खोल्ला।
यहीँको बिस्कुट पुरै देशभरिमा बेच्ने भन्नुभएको।
त्यसै भएको हुनाले मैले के भन्नु भने अहिलेको चरणमा, सुरुको चरणमा यो संघीयता चाहिँ आर्थिक विकासको बाधक होइन, साधक हुन्छ। त्यसैले त्यसमा चाहिँ तपाईँ हामीले चिन्ता गर्नु चाहिँ हुँदैन, पर्दैन। बरु चाहिँ हामीले चाहिँ के एउटा राष्ट्रिय एउटा सहमति बनाऊँ र दुईवटा एक्सट्रिमतिर जाने जुन एउटा प्रवृत्ति छ, एउटाले खालि पहिचान मात्रै भनेर सांस्कृतिक पहिचानको कुरा गर्ने, आर्थिक एउटा वस्तुगत एउटा भौतिकवादी पहिचानभन्दा पनि एउटा भावनात्मक खालको पहिचानको।